मलाई टि-सर्ट दिन पाएन नि त, त्यही लिन्छु भनेर आज आएको छैन नि त।
ए भनेपछि अब घर घरबाट लाएर निस्किन्छन् जनताहरू।
लाउनुपर्छ, त्यो त राम्रो काम गर्नेलाई दिनुपर्छ।
अब बालेनको चाहिँ मनमुटुबाट, जनताको मनमुटुबाट निकालेर देखाउनुहोस् न तपाईँले, तपाईँको हिक्मत छ भने।
केपी ओलीलाई केपी ओली आएको थियो नि, केपी ओलीलाई सम्मान गर्यो सबै जनताले। तर केपी ओलीले के गर्यो भन्दाखेरि चाहिँ बालेनको टि-सर्ट लगाएर आयो भनेर चाहिँ केपी ओलीले चाहिँ बालेनको टि-सर्ट लगाउने जतिलाई सबैजनाले चाहिँ तपाईँको जेलमा चाहिँ खोजिदियो। धेरैजनाले लगाएर आएर हिँड्छ, जस्तै किनेर लगाएर आफ्नै पैसाले, जस्तै 14-15 जनाले लगाएर आएर छ। त्यही काण्ड चाहिँ आज चाहिँ फेरि दोहोरिरहेको छ। के भइरहेछ भनेदेखिको केपी ओलीले त्यस्तो हरकत गर्नु नहुने थियो, गर्यो। माओवादीले पनि सपोर्ट गरिरहेछ, काङ्ग्रेसले पनि सपोर्ट गरिरहेछ, राष्ट्र स्वतन्त्रले नि सपोर्ट गरिरहेछ, होइन सबले सपोर्ट गरिरहेछ। सपोर्ट नगऱ्यो भने सिर्फ केपी ओलीको एमाले पार्टीले हो। अब घर घरबाट हामी चाहिँ बालेनको टि-सर्ट चाहिँ लाएर निक्लिन्छौँ, हामी बबाल आन्दोलन गर्छौँ। रोकेर देखाओस्, छेकेर देखाओस्, त्यसको हिम्मत छ भने देखाओस्, केपी ओलीको हिम्मत छ भने देखाओस् साथीहरू। त्यस्तो घटिया हरकत गरेको छ नि त्यो प्रधानमन्त्रीले, त्यो बिल्कुलै सुहाउँदैन कि त्यस्तो त्यस्तो घटिया हरकत भनेपछि बालेनलाई त मनै नपराउनु रहेछ नि केपी ओलीले। ल हो कि त टि-सर्ट लगायो भने यस्तो छ, बालेनले कति डाहा भइरहेको छ, बालेनलाई निकाल्नु नपाएर होला है, कहाँ सक्छ र बालेनलाई निकाल्नु? बालेन त भनौँ न स्वतन्त्रमा चुनाव लडेर जनताले जिताएको, बालेनले चाहिँ पहिल्यै सुरु थाहा रहेछ कि म पार्टीबाट भए चाहिँ काम गर्नु सक्दैन, जनताबाट काम गर्छु र जनताले चाहिँ मलाई चुनाव जित्छ र म जनताको हितको लागि नै काम गर्छु भनेर चाहिँ बालेनले चाहिँ काम गरेको थियो। काम पनि राम्रो राम्रो गरिरहेको छ। तर यो केपी ओलीलाई चाहिँ खै के भइरहेछ, के भइरहेछ मान्छे तपाईँले सुन्नुभयो होला नि, कहावत सुन्नु भएको छ नि होइन, अब नेपालीमा हुन्छ नि बुढाबुढी के अरे बुढाबुढीलाई न्यु खोज के अरे काल आयो भने चाहिँ न्यु खोज्छ अरे, गाई बस्तुलाई काल आयो भने भिर खोज्छ अरे भनी उखान त्यत्तिकै लाउँछ त मान्छेहरूले। अब केपी ओली पनि बुढा भयो, अब न्यु खोजिरहेछ के, त्यस्तै बुझ्नु न मैले भनेको तपाईँले, त्यस्तै बुढेसकाल भएपछि। त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओलीले चाहिँ बालेनलाई सपोर्ट गर्ने ठाउँमा उल्टै मान्छेको यार यस्तो उन्नति प्रगति गरेको छ, बालेनले कति राम्रो गरेको छ, काठमाडौँलाई सुन्दर स्वर्ग बनाएको, केपी ओलीले के गरेको, त्यही पनि केपी ओलीले चाहिँ बालेनको जनताहरूलाई चाहिँ हामीलाई चाहिँ नचाहिने नचाहिने गर्ने, खालि दुःख दिने अनि जेलमा दिने। अब हामी घर घरबाट निक्लिन्छ, ल छेकेर देखाओस्, रोकेर देखाओस् त। अब हामी बालेनलाई प्रधानमन्त्री नबनाइकन हामी छोड्दै छोड्दैन। ल कतिको हिम्मत रहेछ केपी ओली, देखा, छेकेर देखा, हामीलाई सक्छ नि 3 करोड जनतालाई छेकेर देखा, तेरो कतिको हिम्मत रहेछ। अब हामी तेरो हिम्मत हेर्छौँ, अब कतिको हिम्मत रहेछ, तेरो कतिको हिम्मत रहेछ, तर हार्ट एट्याक चाहिँ नहो, तेरो कतिको हिम्मत रहेछ, ल छेकेर देखा, 3 करोड जनतालाई छेकेर देखा। अब अति भयो यार, बालेनको टि-सर्ट लाउनु नपाउने, हामी लाउँछौँ त, हामी लाउने, हामी लाउनु किन नआउने, लायो भने छोड्ने हामीलाई, हँ हामी लाउनु नपाउने, लाउँछु त, हाम्रो दिदीबहिनी लाउँछ, हामी दाजुभाइले लाउँछु, सबैले लाउँछ त। बालेन त सबैको मन मुटुमा बसेको छ, बालेनलाई हामी धेरै माया गर्छौँ र हामी बालेनको टि-सर्ट लाउँछौँ र बालेनले राम्रो राम्रो काम गरेको। केपी ओलीले के राम्रो राम्रो काम गरे, गर्नु पर्यो नि त आफूले पनि राम्रो राम्रो काम, अर्कालाई नि गर्नु नदिने आफूले नगर्ने, यस्तो पाराले हुन्छ। त्यही भएर देश अहिलेसम्म विकास नभएको हो। बालेन जमानामै आयो, योभन्दा 20 वर्ष 25 वर्ष बालेन पहिले सुरु आयो भए कस्तो विकास हुन्थ्यो होला भन्नु त, जमिया भए अब त्यतिखेर सानै थियो, त्यतिखेर त सानै थियो, त्यतिखेर बालेन जमिया भए कस्तो विकास हुन्थ्यो, देश कहाँबाट कहाँ पुग्थ्यो, हाम्रो रोजगारी हुन्थ्यो, हाम्रो सबै फेसिलिटी सुविधा सबै हुन्थ्यो। यो भतुवा एमाले गर्दाखेरि अहिलेसम्म केही भएको छैन। त्यो अझ विरोध, बालेनलाई विरोध गर्नु भनेको 3 करोड जनतालाई विरोध गर्ने हो। साथीहरू तपाईँहरूले के भन्नु चाहन्छ मेरो युट्युब च्यानलमा तपाईँले कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र बालेनलाई के भन्नु चाहनुहुन्छ र भतुवा एमालेलाई के भन्नु चाहनुहुन्छ त केपी ओलीलाई भनेर चाहिँ म तपाईँलाई भन्नु चाहन्छु। र अब भन्दै गर्दाखेरि चाहिँ एकताल भिडियो हेरौँ है त, भिडियोतर्फ पनि जाउँ।
मलाई टि-सर्ट दिन पाएन नि त, त्यही लिन्छु भनेर आज आएको छैन नि त।
ए भनेपछि अब घर घरबाट लाएर निस्किन्छन् जनताहरू।
लाउनुपर्छ, त्यो त राम्रो काम गर्नेलाई दिनुपर्छ।
अब बालेनको चाहिँ मनमुटुबाट, जनताको मनमुटुबाट निकालेर देखाउनुहोस् न तपाईँले, तपाईँको हिक्मत छ भने। 3 करोड जनताको मनमुटुमा बसिसकेको बालेन होइन, अब उहाँको समर्थनमा टि-सर्ट लाउँदाखेरि के भयो त?
ओलीबाले राम्रो काम गर्नु उहाँको नि चाहिँ
जे उहाँले के राम्रो काम गरेर देखाउ न, म जे गरिदिन्छु ल। हो।
यो जुन अहिले केपी शर्मा ओलीको चाहिँ यो शासन छ, यो तानाशाही शासन देखिएको छ।
नराम्रो लाग्यो नि। अब म पनि त अब देशको अब सपोर्टर हो होइन, मैले पनि अब आउने पिँढीमा चाहिँ मैले पनि केही न केही गर्नुपर्छ नि त देशको लागि। हामी समातिँदाखेरि चाहिँ हाम्रो होप नै हुँदैन नि त हामीसँग होइन।
हो,
अनि तपाईँ पनि हिजो चाहिँ फुटपाथमा हुनुहुन्थ्यो, तपाईँलाई हटाएर
म पनि फुटपाथमा छु, मेरो पनि फुल पसल हो। हो, फुल भएन भने भगवान्ले कसले लगाइदिने?
अनि तपाईँले पनि विरोध गर्नुपर्ने त उल्टो सपोर्ट गरिराख्नु भएको छ त।
भएन, विरोध गरेको गर्नुपर्छ, दिने पनि दिनुपर्छ। किनभने 2 घन्टा फुल पैसा राख्नु दिएछ नि त फुटपाथमा, त्यसको लागि त्यो ठिक।
ठिक। भनेपछि तपाईँ पनि बालेनको टि-सर्ट लाउनुहुन्छ अब बालेन दाइको?
लाउँछु नि मजाले।
है?
हजुर।
मजाले लाउने। के भन्नुहुन्छ बालेन दाइलाई, के भन्नुहुन्छ?
बालेन दाइ, हजुरलाई हामी धेरै सपोर्ट गर्छौँ होइन। हजुर आफ्नो काम कर्तव्य गर्नु होइन, अरूले जेसुकै भन्होस्, कसैको कुरा नसुन्नु, हामी हजुर धेरै सपोर्ट गर्छौँ। We love you Balen दाई।
जसले बालेनको सपोर्ट गर्छ सबले आफूले पैसा तिरेर चाहिँ टि-सर्ट लाउने भन्ने हिजो उहिम भएको छ, धेरै हिजो चर्चा भएको छ, हल्ला भएको छ। अब हामी टि-सर्ट लाएर सबै टि-सर्ट लाएर चाहिँ जुलुसमा निस्किने, ल समातेर देखाओस् न।
होइन, घर घरमा लाउनुहुन्छ टि-सर्ट?
होइन, घर घरबाट टि-सर्ट लाएर निस्किने। अब घर घरबाट भन्ने चाहिँ हाम्रो चाहिँ अभियान भइसकेको छ।
प्रत्येक नेपालीले घर घरमा
प्रत्येक बालेनको समर्थनले सबले लाउँछ, एक दुईवटा झोलेहरूले नलाउला, एमालेका समर्थनले नलाउला, काङ्ग्रेस पुरै बालेनको सपोर्ट छ, केही व्यक्तिहरू मात्रै छैन भने सबै सपोर्ट छ। माओवादीले सपोर्ट गरेको छ, राप्रपाले सपोर्ट गरेको छ। अहिले एकतन्त्र भएर चाहिँ सपोर्ट नगर्ने भनेको माओ के अरे एमाले मात्रै हो नि।
ल नमस्कार जोजोलोपा।
ल जोजोलोपा नमस्कार।
हजुरको परिचय गराइदिनुहोस् न।
म लक्ष्मी माली महर्जन।
हजुर न्यु रोडमा आउनु भएको छ, घुम्दै डुल्दै सपिङ
गर्नुपर्छ।
के भन्नुहुन्छ बालेन साहब, काम कारबाही कस्तो छ?
एकदम राम्रो छ।
जस्तै युवा युवतीहरू समाज
काम गर्नु छैन, आफ्नो भाइ भतिजो जो नचाहिए काम गर्छ उसलाई समर्थन गरेको छ, सपोर्ट गरेको छ, लुकाएको छ, छिपाएको छ, यो घुस खान्न त्यसलाई चाहिँ होइन भनेको छ। यसरी छलाएर राख्नुहुन्छ केपी शर्मा ओलीले।
पछि हिजो हाम्रो 13-14 जना युवा युवतीहरूलाई बालेनको टि-सर्ट लाउँदाखेरि समाते, जात्राबाट निकाले, तर अब 3 करोड नेपाली जनताले चाहिँ टि-सर्ट लाउने तयारी छ भन्छ नि घर घरमा।
होइन, अब जसले बालेनको सपोर्ट गर्छ सबले आफूले पैसा तिरेर चाहिँ टि-सर्ट लाउने भन्ने हिजो उहिम भएको छ, धेरै हिजो चर्चा भएको छ, हल्ला भएको छ। अब हामी टि-सर्ट लाएर सबै टि-सर्ट लाएर चाहिँ जुलुसमा निस्किने, ल समातेर देखाओस् न।
होइन, घर घरमा लाउनुहुन्छ टि-सर्ट?
होइन, घर।
ल हेर्नुहोस् बालेनको कति क्रेज छ त, देख्नुभयो त त्यो दाइले नि के भनेको छ, बालेनको कति क्रेज छ त्यो दाइले के भनेको छ। हामी चाहिँ अब एउटा हामीले हिजो फैसला गरेपछि हामी चाहिँ आफ्नै पैसाले चाहिँ टि-सर्ट किन्ने हो, बालेनको हामी लगाएर हिँड्ने हो, छेकेर देखाओस् त केपी ओलीको कतिको छ तागत हिम्मत, छेकेर देखाओस् त भनेको छ। साथीहरू हुनु पनि ठिक भनेको, अत्याचारै गरे एक्लो शासन केपी ओलीको अब धेरै छैन भाइ तेरो शासन केपी ओली, धेरै छैन भाइ तेरो शासन, अब तेरो शासनमाथि अन्त्य गर्नु बालेन आउँदैछ, अब बालेनको शासन हुन्छ साथीहरू, हाम्रो शासन हुन्छ, अब नेपाली जनताको शासन हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि नेपाली अब नेपाल अब यस्तो राम्रो हुन्छ कि जय बालेन जय नेपाल भन्दै म चाहिँ साथीहरू के भन्नु चाहन्छु नि, बालेनलाई चाहिँ बालेनको टि-सर्ट लगायो भनेर चाहिँ त्यस्तो विधि गर्नु पनि केही छैन। कस्तो डाहा भएको यो केपी ओली यार। अब यो सरकारमा धेरै टिक्दैन, बढीमा टिक्यो 2 महिना 3-4 महिनामा यसको सरकार गिर्छ, 100% गिर्छ सरकार, अब स्याट्ट लागेर गिर्छ। किनभने जनतालाई अब टेन्सन टर्चर भएपछि अति भएपछि नि त, अब अति ओखान सुन्नु भएको छ कि भएको छैन एउटा, अति गर्नु अत्याचार नगर्नु रे के, अत्याचार गरेपछि अति गर्नु अत्याचार नगर्नु रे, भात धेरै उम्रेपछि के हुन्छ, पोख्छ भने जस्तो हो। केपी ओली पनि धेरै नै अति गरे, अब अत्याचारै गरे क्या। त्यस कारणले पापी गर्ने भन्दा पाप सहने चाहिँ ठुलो पापीले, हामी त पाप सहिरहेको थियो, त्यसले पाप गरिरहेको थियो त हामी पापी, अब हामीले गर्ने हो क्या। अब धेरै भयो अत्याचार भयो, हामी लाएर हिँड्छौँ, घर घरबाट लाएर हिँड्छौँ, कसले सक्छ, कसको बाउको हिम्मतको तागत छ ल छेकेर देखाउँछ रन्जित दादालाई, लाएर हिँड्छु बालेन विश्व, कसले के गर्छ, छेक्नु सक्छ केपी ओली, छेकेर देखा सक्छ भने कति हिम्मत छ त भनेको त उदाउन लाएको होइन कि अस्ताउन लाएको सूर्य हो, हामी भने उदाउन लाएको सूर्य हो हामी, बुझिस्। त्यस कारणले गर्दा मलाई यो कुरा चित्त बुझेन क्या, चित्त बुझ्दै बुझेन क्या मलाई, बालेनको टि-सर्ट लगायो भनेर थुन्ने के हो यो पारा। त्यस कारणले गर्दाखेरि अब हामी 3 करोड जनता बालेनको मनमुटुमा छ, हामी अब चुप लाएर बस्दैन। यो हाम्रो भनौँ न यो आन्दोलन हाम्रो अब न्याय आन्दोलन हो हाम्रो, त्यस्तो धमाका पनि होइन, नर्मल आन्दोलन हाम्रो जारी हुन्छ। र हामीले अब घर घरमा टि-सर्ट लगाएर चाहिँ हामीले बालेनलाई प्रधानमन्त्री नबनाई छोड्दै छोड्दैन, ल रोकेर देखा केपी ओलीलाई च्यालेन्ज दिन्छु मैले, ल रन्जित दादाको च्यालेन्ज ल देखा, रोकेर देखा, छेकेर देखा, कतिको हिम्मत छ देखा। अब अति भयो यार, अत्याचार भयो यार, टि-सर्ट लाउँदा त्यस्तो गर्ने हँ, सबलाई कति रिस उठिरहेको छ अहिले थाहा छ। यस्तो भइरहेको छ कि नेपाली जनता ज्वालामुखी भइरहेको छ, ज्वालामुखी आएको त केही पनि होइन, ज्वालामुखी भइरहेको छ। त्यस कारणले गर्दा म के भन्छु साथीहरू होइन, यस्तो यस्तो नेतालाई हटाउनुको लागि चाहिँ बालेनलाई सपोर्ट गर्नु होला र होइन, बालेनलाई धेरै माया गर्नु होला र मेरो भिडियो चाहिँ 3 करोड जनता होइन विश्वभरि फैलाइदिनु होला, सेयर गर्नु होला र भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै यस्तै भिडियोको लागि म चाहिँ बालेनको ठुलो सपोर्टर हो साथी, म पनि होइन, किनभने राम्रो काम गर्ने मान्छेको जहिले पनि म सपोर्टरै गर्छु क्या।
जस्तै केपी ओलीले राम्रो काम गरे होइन नि, जस्तै अस्ति थुने नि हो, त्यो नराम्रो काम हो। त्यस्तो हजुरबा जस्तो मान्छेले गर्ने काम हो भने त्यो नाति जस्तो मान्छेलाई गर्ने काम हो त्यो। चुतिया व्यवहार देखाएको छ साथीहरू, त्यो गर्ने व्यवहार हो भने त्यो त्यस्तो व्यवहार हो त, त्यो नचाहिने व्यवहार देखाएको छ साथीहरू, त्यस्तो व्यवहार हो त्यो। त्यस कारणले म के भन्नु चाहन्छु साथीहरू न, फेरि पनि म के भन्न चाहन्छु नि, मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु। तपाईँहरू कमेन्टमा के बक्समा के भन्नुहुन्छ कमेन्ट गर्नु होला, तपाईँ जरुर कमेन्ट गर्नु होला र तपाईँ मेरो भिडियो संसारभरि फैलाइदिनु होला। र अब के त्यो भन्दै म चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो भोलि अपडेट लिएर आउँछु, भोलि के हुन्छ भोलि यस्तै अपडेट भिडियो लिएर आउँछु साथीहरू। तपाईँले मलाई माया गर्नु होला, सधैँ माया गर्छ, मलाई थाहा छ तपाईँको मनमुटुमा छ म रन्जित दादा, माया गर्नुहुन्छ तपाईँले, मेरो च्यानललाई मन पराउनुहुन्छ भने मलाई थाहा छ साथीहरू। त्यसको त्यही भन्दै आजको लागि चाहिँ म चाहिँ के भन्नु चाहन्छु भन्दै बाई बाई भन्न चाहन्छु है साथीहरू, बाई बाई।